सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गरेको 3 वर्षीय स्नातक तह बीबीएस दोस्रो वर्ष चान्स 2081 को नतिजा प्रकाशन सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यसको परीक्षा जुन 2082 साल 12 महिना 2 गतेदेखि 82 साल 12 महिना 8 गतेसम्म सञ्चालन गरिएको थियो भने आज 2083 साल 2 महिना 13 गते अर्थात् जेठको 13 गते यसको नतिजा प्रकाशन गरिएको छ। यदि यो नतिजामा कसैलाई चित्त नबुझे रिजल्ट भएको 15 दिनभित्र हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले जुन विद्यार्थीको अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ सोही पोर्टलबाट चाहिँ हजुरले आफ्नो लगइन गरेर रिटोलिङ दिन सक्नुहुनेछ। रिटोलिङ गर्नको लागि के गर्ने म यो यस भिडियोको अन्तिममा भन्ने नै छु। यसको लागि हजुरले यो भिडियो पुरै हेर्नुहोला र म लास्टमा हजुरलाई भनिदिने छु रिटोलिङ कहाँबाट गर्ने, कसरी गर्ने भन्ने कुरा है त। सर्वप्रथम आज यो नतिजा हेर्नको लागि हजुरले हजुरको आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको कुनै पनि ब्राउजर खोल्नुहोला। त्यो ब्राउजरमा गएर हजुरले exam.tu.edu.np type गर्नुहोस्। हाम्रो रिजल्ट भनेको तिनवटा वेबाट गर्न हेर्न मिल्छ। एउटा भनेको आधिकारिक वेबसाइट, अर्को भनेको आधिकारिक युट्युब च्यानल र अर्को भनेको आधिकारिक फेसबुक पेज। त्यो रिजल्ट हेर्नको लागि सर्वप्रथम के गर्ने भन्ने कुराको म जानकारी दिने नै गइरहेको छु। सर्वप्रथम त्यो हेर्नको लागि हजुरले यसमा गएर यो हाम्रो पोर्टल के हाम्रो वेबसाइट रहेको छ, यो वेबसाइट यहाँनिर गएर रिजल्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। अब रिजल्टमा गएर क्लिक गर्ने, रिजल्टमा गएर क्लिक गरिसकेपछि सर्वप्रथम के गर्न सक्नुहुनेछ भने हजुरले यहाँनिर गएर सुरुमा हेर्नुहोस्, 3 वर्ष बिए पार्सियल चान्स यति यति भनेर यहाँ सुरुको सेकेन्ड इयर चान्स इक्जाम 2081 भनेर क्लिक गर्नुहोस्। यसमा 81 भनेर क्लिक गरिसके यहाँ तल गएर 3 वर्ष bachelor degree in business study भनेर क्लिक गर्नुहोस्। त्यसको तलपट्टि गएर सेकेन्ड इयरमा सिलेक्ट गर्नुहोस्। सेकेन्ड इयरको अब कसको रिजल्ट हेर्ने त, जस्तै अब त्यो विद्यार्थीको हामी सिम्बल नम्बर हेरेर हान्नुपर्ने हुन्छ। अब हामी सिम्बल नम्बर हेरौँ, कसैको एउटा ऱ्यान्डमली हानौँ, कसैको मिल्न सक्छ। अब त्यो एकचोटि म हेर्छु है त। जस्तै म कसैको हानौँ भने जस्तै मानौँ 3100, यहाँनिर हामीले हेर्न सक्नेछौँ। यसरी हजुरको रिजल्ट पब्लिस के अरे सर्च बटनमा हजुरले क्लिक गर्नुभयो भने यसरी के देखिनेछ त, यसरी हाम्रो रिजल्ट देखिनेछ। यहाँनिर गएर सब्जेक्ट देखिनेछ, यहाँ फुल मार्क्स देखिनेछ। यसरी हजुरले पछाडि त्यहाँ पास मार्क्स 3500मा 3500 पास हुने थियो, तर उसको अप्टेन कति भयो त 60 मार्क्स आएर ऊ के भयो, पास मार्क्स पास भयो भन्ने कुरो बुझियो है। अब हजुरलाई हामी यहाँनिर देखाउने रहेको छ। यसरी हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। यदि कसैलाई चित्त नबुझेको खण्डमा विद्यार्थीहरूले के गर्न सक्नुहुनेछ त, यसको रिटोलिङको लागि अनलाइन आवेदन दिनुपर्ने हुन्छ। किनभने हामीले पहिला पहिला चाहिँ यसलाई फिजिकल्ली चाहिँ हामीले परीक्षा नियन्त्रण कार्यालयको सम्बन्धित गोप्य शाखामा गएर यसलाई चाहिँ हामीले रिटोलिङ दिने गर्थ्यौँ भने अहिले हामीले त्यो कुरा चाहिँ ब्यान गरेका छौँ। यदि कसैलाई रिटोलिङ दिनुपर्ने लाग्यो, आफूले चाहे अनुसारको नतिजा आएन, हजुरलाई चित्त बुझेन भने हजुरले के गर्न सक्नुहुनेछ त, हाम्रो अनलाइन पोर्टलको प्रयोग गरेर हजुरले रिटोलिङ नै दिनुपर्ने हुन्छ। यसको कुनै विकल्प छैन। हजुरले रिटोलिङ गर्नको लागि अनलाइन नै गर्नुपर्ने हुन्छ। अब रिटोलिङ गर्नको लागि हाम्रो साइट के हो भन्ने हजुरले लाग्यो भने हजुरको आफ्नो क्रोम ब्राउजर खोल्नु होला अथवा कुनै ल्यापटपमा गएर अथवा मोबाइलबाट पनि ब्राउजर खोल्नु होला। त्यो ब्राउजरमा गएर student.student.exam.tu.edu.np type गरेर इन्टर गर्न सक्नुहुनेछ। अब हजुरले इन्टर त गर्नुभयो, अब त्यो हजुरले इन्टर गरिसकेपछि के छ भने यहाँनिर हाम्रो इमेल सिमेल यहाँनिर इमेल राखेर यहाँनिर पासवर्ड राखेर गर्नुपर्ने हुन्छ। तर तपाईँसँग त यो लगइन छैन हो। सर्वप्रथम हजुरले लगइन बनाउनु पर्ने हुन्छ। त्यो लगइन बनाउनलाई के गर्ने भन्ने कुरा चाहिँ हाम्रो युट्युब च्यानलमा गएर भिडियो हेरेर हजुरले चाहिँ गर्न सक्नुहुन्छ। सर्वप्रथम युट्युब च्यानलमा गएर भिडियो हेर्नको लागि के गर्ने भने हजुरले यहाँनिर गएर आफ्नो मोबाइलको युट्युबमा जाने, YouTube youtube.com जाने। अनि युट्युब खोलिसकेपछि हजुरले आफ्नो युट्युबको सर्च बारमा जानु होला। युट्युब एप्लिकेसन खोल्नुहोस्, युट्युबको सर्च बारमा गएर OCOE-AK भनेर टाइप गर्नुहोस्। OCOE-AK भनेर टाइप गरिसकेपछि TU office of the controller of examination भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नु होला एउटा सब्सक्राइब भन्ने बटन आउँछ होला। त्यो सब्सक्राइब बटन भन्ने बटनमा हजुरले क्लिक गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुहोला। यदि हजुरले सब्सक्राइब गरेर अल भन्ने बटन सिलेक्ट गरिसकेपछि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले पब्लिस गरेका विभिन्न सूचनाको हामीले भिडियो बनाएर अपलोड गर्ने गरेका छौँ। हजुरले त्यसको नोटिफिकेसन हामीले अब यहाँ हामीले कुनै पनि सूचनाको भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन जान्छ र सोही नोटिफिकेसनको आधारमा हजुरले आज त्रिभुवन विश्वविद्यालय फारम खोलेछ, त्रिभुवन विश्वविद्यालयले रुटिन निकालेछ, त्रिभुवन विश्वविद्यालयले तपाईँको परीक्षा केन्द्र प्रकाशित गरेछ, त्रिभुवन विश्वविद्यालयको त्यही नतिजा प्रकाशन भएछ भन्ने जस्ता विभिन्न खाले सूचनाहरूको हजुरकोमा नोटिफिकेसन पाउनुहुनेछ है। अब त्यसै गरी हजुरले यसको तलपट्टि चारवटा अप्सन रहेको छ, home, videos, playlist and post भन्ने छ। यहाँ भिडियोजमा क्लिक गर्नुहोला। भिडियोजमा क्लिक गरिसकेपछि यहाँ तल तिनवटा अप्सन देखिन्छ। तिनवटा अप्सनमध्ये हजुरले लेटेस्ट भनेर टिक लाउनु होला। लेटेस्टमा टिक लाउनु भयो भने परीक्षा नियन्त्रण कार्यालयले बनाएर अपलोड गरेको लेटेस्ट भिडियो चाहिँ माथि एकदमै माथि लिस्टेड हुनेछ। सोही हजुरलाई त्यही भिडियो त्यसै अनुसार चाहिँ हजुरलाई भिडियो हेर्न सजिलो हुनेछ है। हजुरलाई इन्फर्मेटिभ एकदमै रहेको छ यो चाहिँ युट्युब च्यानल। अनि यसको तल लास्टमा जानु होला, हजुरलाई विद्यार्थीलाई एकदमै चाहिने है। अघि मैले भने अनलाइन रिटोलिङ कसरी गर्ने भनेर, अनलाइनै गर्नुपर्छ रिटोलिङ, अरू कुनै उपाय छैन। तर अनलाइन गर्नको लागि सबैभन्दा पहिला लगइन कसरी बनाउने भन्ने कुरा चाहिँ म हजुरलाई यहाँ देखाउन गइरहेको छु। यहाँनिर हेर्नु होला, how to create an online student portal login भनेर चाहिँ मैले हाइलाइट गरेँ। यो भिडियो हेर्नु होला हजुरले। यहाँनिर यो भिडियो हेरेर हजुरले परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको अनलाइन स्टुडेन्ट पोर्टललाई चाहिँ हजुरले कसरी त्यसको लागि लगइन बनाउने भन्ने कुरा यो भिडियो हेरेर हजुरले लगइन बनाउनु होला। यो भिडियो हेरेर लगइन बनाइसकेपछि हजुरले चाहिँ यहाँ यो भिडियो अर्को त्यसको छेउमै चाहिँ हेर्नुहोस्। अनि यो भिडियो हेरेर चाहिँ विद्यार्थीले के गर्न सक्छन् त, घरमै बसेर विद्यार्थीहरूले चाहिँ रिटोलिङ गर्न सक्छन् है। यो भिडियो हेरेर के गर्न सक्छन्, विद्यार्थीले रिटोलिङ गर्न सक्छन्। अर्को कुरो भनेको त्यसको यो रिटोलिङ गर्नलाई सर्वप्रथम यहाँनिर गएर लगइन चाहिँ बनाउनु पर्यो है। अब त्यसै गरी अर्को रहेको छ तलपट्टि TU exam form by student campus and OCU भनेको यो भिडियो चाहिँ भनेको एकदम विद्यार्थीको लागि इम्पोर्टेन्ट, क्याम्पसको लागि पनि एकदम इम्पोर्टेन्ट रहेको छ। विद्यार्थीले लगइन बनाइसकेपछि है, यो भिडियो हेरेर लगइन बनाइसकेपछि यो भिडियो हेरेर विद्यार्थीले घरमै बसेर आफ्नो अनलाइन फारम परीक्षाको आवेदन फारम भर्न सक्छन्। किनभने आवेदन फारम घरबाटै विद्यार्थीले भर्दाखेरि एकदमै मिस्टेक हुने चान्सेस एकदमै कम हुन्छ र भोलिको दिनमा ट्रान्सक्रिप्सन हुँदा र रिजल्ट पनि केही बिग्रेर आउँदैन है। अब त्यसै गरी अर्को छ online TU registration by OCU camp के अर्को रहेको छ यहाँ अनलाइन रजिस्ट्रेसन बाई भनेर छ नि, यहाँनिर हेर्नु त, यो अनलाइन के अरे online TU registration by campus OCU student भनेर छ। यो भिडियो हेरेर हजुरले यो भिडियो हेरेर पनि घरमै बसेर हजुरले के गर्न सक्नुहुन्छ, विद्यार्थीले आफ्नो रजिस्ट्रेसन चाहिँ गर्न सक्नुहुन्छ।
No time limit.
हामीले प्रत्येक भिडियोमा गएर भनेको छौँ, किनभने विद्यार्थीले आफ्नो इन्फर्मेसन, आफ्नो पेरेन्ट्सको डिटेल, आफ्नो डेट अफ बर्थ जस्ता कुराहरू, आफ्ना डकुमेन्टहरू चाहिँ एकदमै मिस्टेक नहोस् भन्ने हेतुले चाहिँ हामीले यो भिडियो बनाएर अपलोड गरेका छौँ। सोही कारण हजुरले भोलिको दिनमा नतिजामा समस्या नहोस्, भोलिको दिनमा डकुमेन्ट इस्यु हुँदा समस्या नहोस् भन्ने धारणाले हामीले यो भिडियो बनाएर अपलोड गरेका छौँ। सोही अनुसार चाहिँ यो भिडियोमा जे जे हुन्छ सोही अनुसार चाहिँ हजुरले आफ्नो घरबाटै रजिस्ट्रेसन गर्नुहोला र यस्ता यो हाम्रो भिडियो हेरेर हजुरले घरबाटै गर्न सक्नुहुनेछ भन्ने हामीलाई लाग्छ। सो यसमा केही चिज बुझ्नु भएन भने हामीलाई क्वेसन हामीलाई कमेन्ट मात्र सोध्नु, कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ, हामी त्यसको एन्सर दिन प्रयास गर्नेछौँ। र हजुरले यस्ता भिडियोहरू हेरेर आफ्नो घरमै बसेर फाइदा लिनुहोला है। यसमा हजुरले केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा सोध्नु होला र हामी यसको एन्सर दिइ नै हाल्नेछौँ, सकेसम्म दिन प्रयास गर्नेछौँ। यसमा केही बुझ्नु भएन भने त्यसको लागि छँदैछ। आजको लागि यति नै, हस्, धन्यवाद।